समीक्षा अगाडि हो।
समीक्षा लिम्बू योङाङ
समीक्षा,
ब्ल्याक बेल्ट 1 डान इन्सपेक्टर
मल्लिका,
के नाम?
मल्लिका,
मल्लिका योङाङ यिनी ब्ल्याक बेल्ट फर्स्ट डान केन्द्रबाट कोड नम्बर सहित।
सुरज योङाङ,
सुरज योङाङ सबै ब्ल्याक बेल्ट फर्स्ट डान सबै केन्द्र।
कुञ्जन,
कुञ्जन अधिकारी ब्ल्याक बेल्ट फर्स्ट सबै केन्द्र।
मौसम,
मौसम कता? मौसमलाई बोला।
निश्चल, निश्चल, निश्चल छैन, निश्चल।
निश्चल दर्नाल। यो हाम्रो व्यवस्थापन यता यो सर्टिफिकेट केन्द्रबाट म काठमाडौँ गएको थिएँ, केन्द्रबाट आइसकेको छ। र यो चाहिँ डिप्लोमा लेभल भनेको ब्ल्याक बेल्ट हो, थर्ड डान भनेको यो शिव 87बाट विद्यार्थीहरूमध्ये पहिलो यो वार्ड नम्बर 10को पहिलो विद्यार्थी डान हुन सफल भएको छ। त्यस्तै हाम्रो ब्ल्याक बेल्ट निश्चल दर्ना, मौसम बराइली, सुरज योङयाङ, मल्लिका योङयाङ, गुन्जन अधिकारी, समीक्षा लिम्बू। र तपाईँहरूले एउटा काता देखाएर प्रमुख अतिथिको हातबाट र स्कुलका हाम्रा प्रधानज्यूबाट एकदम रुद्राक्षको बौद्ध दर्शनले भन्छ नि, there is no caste, there is no religion, there is only way of life, the sport is only way of life. Okay, timing मिलाउने यो चाहिँ बसाइदाई काता, यसलाई फर्म भन्छ। The way of life. Karate is not only for glory or medal, this is a way of life. There is no caste. Okay, अब हाम्रा
रहेको सर्टिफिकेट यहाँ मेरो हातमा आएको छ। Government of Nepal, Ministry of Youth and Sports, National Sports Council, Nepal Karate Federation भनेर चाहिँ थर्ड डान दिलकुमार राई। धन्यवाद प्रमुख अतिथिज्यू लगायतको ज्यू।
ब्ल्याक बेल्ट प्राप्त खेलाडीहरूलाई आज बाल निकुञ्ज माविबाट प्राप्त खेलाडीहरूलाई आज चाहिँ वार्षिक उत्सवको अवसरमा सम्मानसहित नेपाल सितोरियो कराते डो सङ्घको सर्टिफिकेट वितरण भएको छ।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भगुंसस्थनो महि देवयन्तरिक्षे वनस्पति।
श्री कर्णबहादुर थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु। कार्यक्रममा अध्यक्षज्यूले आसन ग्रहण गरिसक्नु भएको अनुमतिमा म कार्यक्रमलाई अतिथि लगायत सम्पूर्णज्यूहरूलाई म आसन ग्रहण गराउँदै जानेछु। अनि म्याडमहरू हाम्रो जो स्वागत समितिले।
संसारमा लम्किन्छ जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
यो पनि कडा कडा।
नगरेको, केही पनि नजानेको कुरा म यहाँहरू माझमा राख्दै यो अहिलेको आधुनिक युगमा हामी मेयर साहबको के ध्यान आकर्षण गर्न चाहन्छु भने यहाँबाट कुनै पनि विद्यार्थीहरू यो विद्यालय छोड्दाखेरि अथवा मैले बालनिकुञ्ज माध्यमिक विद्यालयको मात्रै कुरा गरिनँ, शिवसुता